यतिखेर हामी निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना भइसकेको छ र रासपा घन्टी अगाडि आई सुदन गुरुङको र्याली भइरहेको छ। यतिखेर हामी दोस्रो सुदनसँग कुरा गर्न लागेको छौँ। नमस्कार यहाँहरू सम्पूर्ण च्यानलमा हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ वङचु राप्तेन लामा, छेगामबारबाट, जुमलुङ्गे वार्ड नम्बर 7।
हजुरलाई त सबैले सुदन सुदन भनेर झ्याम्मिरहँदाको अवस्थामा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम गर्व लागिरहेछ, किनभने यो यस्तो कुराहरू चाहिँ अलिकति कम मान्छेले पाउँछ, सायद भाग्यमानी ठानिरहेको छु।
त्यस्तो लाग्छ कि लागेन तपाईँ आफै सुदन जस्तो लाग्छ?
अब फोटो हेर्दाखेरि उस्तै लाग्छ है, आफूले आफूले अरूले पोस्ट गरेको हिजो अस्ति उ गर्दाखेरि चाहिँ आफै पनि सेमै लाग्छ, अलिकति भाग्यमानी ठानिरहेको छु।
भेट भएको छ कि छैन?
मजाले धेरैचोटि भेट भयो, उहाँकै लागि भोट मागेर आयो, पुरै भोट खोला सबै अहिले कानाकुप्चा यो अन्तिम गोर्खा जिल्लाको अन्तिम गाउँ निलेसम्म पनि हामीले रासोपाको झन्डा फहराएर आएको हो, मत मागेर घर घरमा गएर। किन भन्दाखेरि यो चाहिँ एउटा देशको परिवर्तनको लागि, अनि परिवर्तनको लागि चाहिँ हामीले चाहिँ एकदम आवश्यक थियो र जनताले बुझाउनु पर्ने थियो, त्यो सबै बुझाएर आयो। जुन कुरा अहिले
तपाईँलाई देखेर कसैले सुदन हो भनेर बोलाएको छ कि?
कतिजनाले सुदानै यस्तै यही चस्मा यही लाएर गएपछि त धेरैजनाले चाहिँ मलाई सुदानै भनेर बोलाउँछ, कतिजनाले झुके।
धेरैजना झुक्किनु भएको छ।
एउटा अनुभव सुनाउनु।
अब अनुभव त के हुनु, अब यस्तै हो। अब मान्छेले यस्तो भन्दा आफूले पनि कस्तो लाग्छ कि फेरि कतिजनाले सुदानै भेट्ने रहर भएकोहरूलाई चाहिँ म होइन भनिदिन्छु। अब कोही मान्छेलाई ठिकै छ होइन, कतिजना म सुदन चाहिँ होइन भन्दाखेरि होला भन्छ, तर सेम लाग्छ भन्दाखेरि अलिकति उहाँहरूको चित्त नदुखाओस् भनेर चाहिँ मैले उ गरेको थियो।
सुदनलाई को सुदनलाई को सुदन भनेर फोटो खिचाउनेहरू भेटिन्छ?
धेरैचोटि भेट्यो, हिजो त झन् यहाँ कतिजनाले भेट्यो, कतिजनाले अब फोटोहरू खिच्यो, अनि कतिजनाले माननीयज्यू अग्रिम बधाई दिएको छ, मैले न चुनाव लडेको छ होइन। यस्तो दिँदाखेरि चाहिँ अब कस्तो गर्व लाग्छ यो भाग्यमानले कम मान्छेले मात्र पाउँछ।
त्यतिखेर चाहिँ तपाईँले के भन्नुभयो त?
चुनाव नै लड्नु भएको छैन, तपाईँको सुदन गुरुङ पनि होइन, तर तपाईँलाई माननीय भनेर बोलाइसक्यो।
हजुर, धेरैजना बिचरा अब धेरैजनाले झुक्कियो, उस्तै देख्यो। फेरि साँच्ची कुरा गर्दाखेरि दाइ र मेरो चाहिँ बोली वचनहरू सोचहरू उस्तै उस्तै छ। म पनि एउटा समाजसेवी हो, अलिक खरो छ, जे चिज गर्छु झुटो आश्वासन दिँदैन, भएको कुरा गरिन्छ, नभएको कुरा गरिँदैन। दाइ पनि त्यस्तै नै छ।
बोलाइसक्यो।
त्यही भएर अहिलेसम्म कुनै दलको पनि झन्डा पनि बोकेको छैन, ऊ पनि गरेको छैन। अब यसपालि चाहिँ खुलेरै परिवर्तनको पक्षमा दाइकै लागि भनेर चाहिँ माथि भोट खोलासम्म पुरै कसेर समय दिएर प्रचारमा गएर आयो।
तपाईँलाई पनि सुदन गुरुङ बन्न मन लागेन?
अब भन्न सकिन्छ भविष्यमा, भविष्य कसले थाहा हुन्छ।
पहिला पनि ड्रेसअप यस्तै हुन्थ्यो कि अहिले सुदन गुरुङ जस्तो पछि यस्तै गर्नु?
होइन, अब यस्तै हो, पहिला अर्कै थियो होला होइन। अब अस्ति अचानक म सुदन दाइ नै भन्छु भनेर होइन, अब चस्मा लगाइरहेको थियो, अब माथि प्रचार सकेर आउँदाखेरि अनि डाक टोपी लायो होइन, अनि त्यस्तै घाम चर्को थियो, मैले सनग्लास लगायो। त्यसपछि सबैले त्यो भन्दाखेरि चाहिँ अनि हिजो र आज चाहिँ म जानी जानी यसै लगाएर बसेको छु।
भनेपछि अहिले तपाईँलाई फोटो खिच्नेको लाइन छ।
अब हिजोसम्म चाहिँ धेरै थियो, अब कतिले थाहा पायो, आज पनि कतिजनाले झुकिसक्यो। नमस्कार,
बुद्धि दाईको दाइ हो।
हजुर, धन्यवाद,
सबैजनाले भिड्ने
अब उहाँले पनि झुक्नुभयो, देख्नुभयो, अब उहाँले त्यो के भन्ने, अब यो एउटा भाग्यको चिज।
उहाँलाई सुदन गुरुङै भनेर तपाईँसित कुरा गर्नु।
हजुर हजुर हजुर, ल हस्, धन्यवाद।
भाइ हो भन्नुभएको छ। त्यस कतिजना एकचोटि लास्ट सोध्छु ल, कतिजना झुक्किनुहुन्छ सुदन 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 भनेर होइन? त्यति बेला उहाँहरूलाई चाहिँ के जवाब दिनुहुन्छ तपाईँले? बच्चाहरू त झन् धेरैजना जेन्जीको सुदन भनेर सबैजनाले हेर्छ नि, तपाईँलाई त झस्स लुक्स हेर्दा त तपाईँ सुदनै हो भन्छन्।
होइन होइन, म उहाँलाई सिधै भन्छु होइन, म चाहिँ सुदन होइन, तर तपाईँहरूले चाहिँ अलिक झुकिनु भयो होला, उहाँले बात दिएर thank you so much, तपाईँहरूले सपोर्ट दिनुभयो, तपाईँहरूले साथ सहयोगले गर्दाखेरि अहिले यो परिवर्तनको पक्षमा जित भएको छ, पक्कै नै देश परिवर्तन हुन्छ भनेर। अहिले मैले यो बाटोमा हिँड्दाखेरि मान्छेले चाहिँ मलाई सुदन दाइ नै ठानेर नमस्कार गरिरहेछ, कतिले अग्रिम बधाई दिनुभएको छ, कतिले माननीयज्यू भनेर बधाई दिनुभएको छ अग्रिम। त्यो गर्दाखेरि मलाई चाहिँ अलिकति एकदमै आफै आफैले एउटा भाग्यमानी ठानेछु। यो क्रेडिट चाहिँ सबै सुदन दाइले एकदमै मनैबाट यो संयोगले म उहाँ जस्तै देख्न पुग्यो र जनताले पनि उहाँ र मलाई कुनै फरक नभइकन नचिनिकन बधाई दिनुभयो। त्यसको लागि चाहिँ म दाइलाई एकदमै मनैबाट, तपाईँको लागि एकदमै मनैबाट पनि मैले परिवर्तन पक्षमा भोट मागेँ होइन, जनतातिर पुगाउनु पर्ने सबै पुऱ्यायो। तर आजको दिनमा एउटा नतिजा यति पोजिटिभ आउँदाखेरि मलाई एकदम गर्व लागिरहेको छु। त्यसको क्रेडिट चाहिँ सबै दाइलाई नै जान्छ।
अनि उहाँलाई जसले सपोर्ट गर्नुभयो तिनीहरूलाई चाहिँ एकदम हृदयबाट thank you so much भन्न चाहन्छु। तपाईँहरूले परिवर्तनको पक्षमा भोट दिनुभयो र परिवर्तनको लागि चाहिँ तपाईँहरू खटिनुभयो। जसले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नुभयो तिनीहरू सबैलाई म thank you so much भन्न चाहन्छु।
धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।